Please come in.
Stamp.
नमस्ते पुनमजी,
नमस्ते ma'am, please have a seat.
Thank you. नमस्ते सर।
स्वागत छ यो छलफलमा।
Thank you sir.
Candidate बेन्चमा आज हामी चारजना बसेको छौँ। सम्भवतः तपाईँ हामी सबैजनालाई चिन्नुहुन्छ र तर तपाईँलाई पनि हामी चिन्छौँ।
हजुर सर।
अझै अहिले यो भूमिकामा, यो पोजिसनमा आउँदै गर्दा अलि फर्दर तपाईँको बारेमा हामी सुन्न चाहन्छौँ। आफ्नो परिचय सहित आफ्नो बारेमा केही कुरा सुनाउनुहोस् न।
परिचय अब कस्तो परिचय दिउँ हजुरलाई? राजनैतिक परिचय दिउँ, कस्तो परिचय दिउँ हजुरलाई?
त्यो तपाईँको आफ्नो तरिकाले दिनुहोस्।
मेरो नाम पुनम अग्रवाल हो। म चाहिँ सिराहा जिल्लाको सदरमुकाम सिराहामा बैजनाथ अग्रवालको घरमा जेठी छोरीको रूपमा म जन्म लिएँ हैन। र त्यहाँबाट मैले आफ्नो एसएलसी, आइएससी गर्दै म काठमाडौँ आएँ। काठमाडौँबाट मेरो ग्रेजुएसन, पोस्ट ग्रेजुएसन कम्प्लिट गरेँ र त्यसपछि मेरो बिहा भयो यहीँ भैरवा र 2012मा। र म बिहा भएपछि म यहीँ भैरवाका दुईटा मेडिकल कलेजमा as a part time lecturer म काम गर्दै थिएँ। एक वर्ष मात्रै भएको थियो, मेरो थेसिस पनि डिफेन्स गर्न सकेको थिएन। त्यति बेलै म चाहिँ राजनीतिमा होमिएँ। त्यति बेला मधेस पार्टी दल एकदमै एक्टिभ भएको अवस्था थियो 2070 सालमा। तर म जहिले पनि के भन्छु भने जसरी एउटा वाइफ हस्बेन्ड को सक्सेसको अगाडि वाइफको हात हुन्छ लेडिजको, त्यस्तै एउटा लेडिजको पनि सक्सेसको अगाडि जेन्ट्सको हात हुन्छ। मेरो माइतमा पनि त्यस्तै मैले पाएँ। मेरो ड्याडी होइन, उहाँले मलाई कहिले पनि यो फिल गराउनु भएन कि तिमी छोरी छौ र तिमी चाहिँ जस्तो हाम्रो समुदायमा हुने गर्थ्यो त्यति बेला होइन, तिमी चाहिँ घर परिवार र बच्चासँगै सीमित हुनपर्छ थिएन। र ठ्याक्कै मैले यहाँ मेरो अरेन्ज म्यारेज हुँदाहुँदै पनि मेरो हस्बेन्डसँग म त्यही पाएँ। म घरमा पनि जेठो छोरी जस्तै लिड गरेँ र यहाँ पनि म एक्लो बुहारी भएर पनि एक वर्ष मात्रै बिहाको हुँदाहुँदै पनि मलाई फ्यामिलीबाट फुल सपोर्ट थियो कि तिमी चाहिँ राजनीतिमा होमिनुपर्छ होइन। र म के भन्छ समानुपातिक उम्मेदवार हुँदाहुँदै पनि म प्रत्यक्ष जनताहरूको माझमा जान थालेँ। मसँग त्यति बेला पनि धेरै कुराहरू आएको थियो, एउटा मारवाडी समुदायबाट घरमा केहीको कमी छैन, किन घर घर भोट माग्न यसरी होइन। तर त्यो सबै कुराहरू आफ्नो ठाउँमा थिए होइन। म रुन्थेँ पनि कति बेला, त्यो टाइममा सानो नै थिएँ जस्तो लाग्छ होइन। तर श्रीमानले भन्नुहुन्थ्यो कि होइन हामी छौँ, तिमीलाई किन टेन्सन लिन पर्थ्यो। तर अब सांसद त भइसकेको थिएन, तर लास्ट मोमेन्टसम्म पनि मेरो नामको लागि बाँकी थियो होइन। र मसँग त्यो आर्थिक चहलखेल म भन्न चाहन्छु अहिले पनि, मलाई त्यसमा कुनै पनि अहिले पनि रिग्रेट छैन त्यो कुरा भन्दै गर्दा। र म ब्याक भएँ किनभने म मेरो नैतिकताले त्यो लेनदेन गरेर आएकोमा म फेरि विश्वास गर्दैन अनि म चाहिँ ब्याक भएँ। नभए समानुपातिकबाट।
म अर्को नेक्स्ट क्वेसन यही ठ्याक्कै त्यो फ्लोमै अर्को नेक्स्ट क्वेसन थपिहाल्छु।
हजुर हजुर
फेरि पोलिटिकली एक्टिभ हुँदै गर्दा, रासोपासँग एसोसिएट हुँदै गर्दा के कुराले चाहिँ रासोपासँग एसोसिएट हुनलाई आकर्षित हुनुभयो वा त्यो डिसिजन how come?
हजुर। यस्तो थियो सर, 2074 सालमा म फेरि पनि मेयरको क्यान्डिडेट नै लडेँ होइन। र त्यसपछि म राजनीतिबाट एकदमै बाहिर नै भएँ, म पोलिटिक्समा एक्टिभ थिएन। तर र त्यो ड्युरेसनमा म आफ्नो उद्योग भयो, मेरो फ्यामिलीतिर जुन मेरो जिम्मेवारी थियो तिनीहरू म निर्वाह गरेँ। र रासपा ठ्याक्कै 3 वर्ष पहिले रासपाको उदय हुँदै गर्दाखेरि अब हामी युवा कस्तो हुन्छ भने सबै कुरालाई निहालिरहेका हुन्छौँ, के छ छैन, जब पोलिटिक्स ब्याकग्राउन्ड छ भने। अनि मलाई रासपाका एक दुईजनाले मलाई भने पनि कि आउनलाई, अनि मैले त्यसपछि हेरेँ के छ त, किन रासपा जाने त, अरू पनि त धेरै छ। ठ्याक्क जुन पार्टीबाट म चाहिँ मेयरको इलेक्सन फाइट गरेको थिएँ त्यो पार्टी त कङ्ग्रेसमै मर्ज भएको थियो, त्यहाँ त झन् मेरो लामो समय जान्थ्यो होइन। त्यो सब आफ्नो ठाउँमा थियो। तर रासपामा के थियो भने राम्रो पक्ष के छ भने जस्तो अहिले नै एउटा क्यान्डिडेट सेलेक्सनको लागि यत्रो लामो प्रोसेस छ, ट्रान्सप्यारेन्सी छ, जुन कि अरू ठाउँमा छैन।
यो चाहिएको छ अहिलेको जेनेरेसनलाई, होइन? आर्थिक चहलखेल मैले अहिलेसम्म कहीँ हामी जस्तो मारवाडी समुदायको मान्छेलाई ल्याउँदै गर्दा के लान्छना लाउँछ भने पैसा दियो होला र ल्यायो होला, त्यो भएर हामी आउन खोज्दैनौँ। त्यो सब रासपामा छैन। रासपाले पढे लेखेको क्यान्डिडेट खोज्छ। रासपाले के भन्छ, 51% मान्छे कस्तो हुन पर्यो, यङ जेनेरेसन हुन पर्यो। भनेपछि यङले पनि राजनीति गर्न पाउनुपर्छ। बुढेसकाल लागेपछि मात्रै राजनीति गर्ने, पहिला बच्चा हुर्काऊ, बच्चालाई 20 वर्षको बनाऊ, कलेज पढाउन लगाऊ, अनि बल्ल राजनीति गर भनेर रासपाले भन्दैन। अर्को कुरा, रासपा फ्लेक्जिबल छ। किन फ्लेक्जिबल छ भने आफ्नो काम जे छ त्यो गर्दै गर्दै आफ्नो परिवारप्रतिको कर्तव्य गर्दै तपाईँ राजनीतिमा सक्रिय हुनु भन्छ। त्यही भएर मलाई रासपा आकर्षण गर्छु।
तपाईँलाई यहाँको स्थानीय भाषाहरूको सबैको जानकारी छ?
सबै भन्नाले यहाँ जुन भाषा बोलिन्छ धेरै
यहीँ त स्थानीय सबै बोल्न सक्नुहुन्छ होइन?
छ सर, म बोल्छु सर,
सो भाषागत रूपमा जानकारी छ।
छ, म मैथिली बोल्न सक्छु, यहाँको भाषा बोल्न सक्छु, होइन? अनि मारवाडी भाषा मेरो आफ्नै ल्याङ्ग्वेज भयो, हिन्दी बोल्न सक्छु, अनि छ, म बोल्न सक्छु सर।
ओके, अनि अर्को यो राजनीतिक रूपमा अब रूपन्देही 3लाई तपाईँले 1 मिनट 2 मिनटमै हामी एलिभेटर पिच भन्छौँ नि होइन, हामी क्विकली आफ्नो इन्स्टिट्युसन आफ्नो वा कसैको जानकारी गराउनु पऱ्यो भने, परिचय गराउनु पऱ्यो भने तपाईँसँग 1 मिनट टाइम छ, रूपन्देही 3को बारेमा केही कुरा भन्नु न।
हजुर, रूपन्देही 3 भनेको एउटा मिक्स सोसाइटी हो, औद्योगिक हब हो, किसानहरूलाई केन्द्रित क्षेत्र हो। यही तिनवटा कुरालाई हामीले सोचेर अगाडि बढ्नुपर्छ।
इन्डस्ट्रियल जोन, एग्रिकल्चर जोन र it's a mix culture.
या अब छन् त धेरै कुराहरू छन्, तर हजुरले एक मिनटमा भन्नुभयो होइन, त्यही भएर अब ठुलो नाका यहीँ छ, सेज यहीँ छ, होइन?
हजुर, नाइस।
सब मतलब सेकेन्ड ठुलो नाका भनौँ न, वीरगन्ज पछिको नाका यही हो, बैलैया नाका, होइन? त्यही भएर अब
ओके, म अब मेरो साइडबाट टुङ्ग्याउँछु, अरू धेरै प्रश्न छ तर हामीसँग टाइमले गर्दा। तपाईँ नभए भने उम्मेदवार, तपाईँ उम्मेदवार हुनु भएन भने चाहिँ को भइदिए हुन्थ्यो जस्तो लाग्छ बाँकी रह्यो?
मलाई त मै भए हुन्छु जस्तो लाग्छ सर।
त्यही तपाईँ नभए भने भनेको।
म कसरी भन्न सक्छु यसको मूल्याङ्कन त तपाईँले गर्ने हो। मेरो 2.25 वर्षको लगानी यसमा रासपामा, होइन? त्यसपछि मेरो पछाडिको राजनीतिक हिस्ट्री, त्यसपछि जुन समुदायलाई म रिप्रेजेन्ट गर्छु त्यो रासपासँग आज च्यालेन्जको विषय छ कि रासपाले यही बेला त रासपाले देखाउनु पर्ने ठाउँ छ कि रासपाले एउटा सिट हुँदै गर्दा पनि ठ्याक्कै जुन कुरा गर्दै आएको छ रासपाले कि देशको अनुहार जस्तो छ रासपाको अनुहार त्यस्तै हुनपर्छ। त्यो रासपाको अनुहार केन्द्रीय कार्यालयमा मात्रै होइन कि टोल टोलमा त्यो रासपाको अनुहार हुनपर्छ भन्ने कुरा यही बेला त हो नि, अरू बेला त मिलाउन मिलिहाल्छ। सो म किन होइन सर?
होइन, मैले त्यो होइन, मेरो प्रश्न।
म अरूलाई आफ्नो अगाडि सर, म अरूलाई यदि मभन्दा स्ट्रङ क्यान्डिडेट दिन्छ रासपाले, जसले दुईवटा कुराको मलाई स्योरिटी दिनु पर्यो, जित्नु मात्रै ठुलो कुरा होइन। अहिलेको क्यान्डिडेटले रासपालाई चौडा, हाम्रो मिसन के हो? हाम्रो मिसनमा अहिले हामी एउटा सिट जित्दैमा हामीले आफ्नो जुन कुराहरू लिएर आइरहेका छौँ त्यो पुरा गर्न सक्दैनौँ। त्यही भएर अहिलेको जित माइना त्यति मात्रै राख्दैन। अहिलेको क्यान्डिडेटले 2084 को लागि वडा वडामा रासपाका क्यान्डिडेट जिताउन सक्ने लक्ष्य लिएर हिँड्छ भने, यदि त्यस्तो क्यान्डिडेट ल्याउनुहुन्छ भने मात्रै म ब्याक हुन तयार छु, नभए म आफू जतिको स्ट्रङ क्यान्डिडेट देख्दैन।
ओके, सो तपाईँलाई लाग्छ 9 जनामा तपाईँ जतिको स्ट्रङ कोही पनि छैन?
मलाई लाग्छ सर, अफकोर्स मलाई लाग्छ सर, अफकोर्स।
ओके, हुन्छ।
सांसद नै बन्ने चाहना किन?
मेरो सुरुवात नै समानुपातिक सांसदबाटै भएको थियो र म एउटा उद्योगी पनि भएको नाताले मैले धेरै कुराहरू एनालाइसिस गर्छु, होइन? जस्तो अब एउटा मेरो अहिले मलको फ्याक्ट्रीकै कुरा गरौँ, होइन? नेपालमा फर्टिलाइजर ड्युटी फ्री इम्पोर्ट गर्दा भ्याट फ्री, तर एट the same time तपाईँले र मेटेरियल इम्पोर्ट गर्दै हुनुहुन्छ भने र मेटेरियलमा 10% ड्युटी पनि छ, 13% भ्याट पनि छ। त्यो कुराहरू अहिले भर्खरैको बजेटले के भन्छ, तपाईँले मेसिन ल्याउनुहोस्, मेसिनमा एक के भन्छ तपाईँले ट्याक्स ड्युटी लाग्दैन। मेसिन त एकचोटि ल्याउने हो सर, र मेटेरियल त पटक पटक ल्याउन पर्छ, प्लान्टमा त एकचोटि इन्भेस्ट गर्ने हो। अझ मेसिनमा त 1% मात्रै ड्युटी छ। त्यस्तो चेन्जेसहरू छन् जुन कि हामी धेरै कुरा गर्न पर्दैन। मलाई जस्तो लाग्छ हामी जुन क्षेत्रमा छौँ त्यो क्षेत्रमा 65% डाइरेक्ट मानिस एग्रिकल्चरमा इन्भल्भ छन् र 95% पिपल इन्डाइरेक्टली इन्भल्भ छन् भने हाम्रो कर्तव्य कतातिर छ त? सो ती चेन्जेसहरू मलाई लाग्छ म एक्लैले म गरिहाल्छु भन्दैन, तर त्यसलाई इनिसिएट गर्न सकिन्छ कि मेरो कुनै स्टेपले। त्यही भएर सांसद चाहिँ बन्नुपर्छ जस्तो लाग्छ।
यो तपाईँ उम्मेदवार हुनुभयो भने र चुनाव जित्नुभयो भने र संसदमा पुग्नुभयो भने तपाईँले यो क्षेत्रको प्रतिनिधित्व रिप्रेजेन्टेसन गर्दाखेरि सबभन्दा बढी संसदमा उठाउने विषय के हुन्छ र किन?
हजुर, सब एउटै कुरा भन्नु पर्ने हो
होइन, बढी भनेको
होइन, एउटै विषय हुँदैन। मेरो अहिले हाम्रो क्षेत्रको तिनवटा समस्या सबभन्दा ठुलो समस्या छ।
तिनवटा भन्नु नि त। ल, तिनवटा।
एउटा त मैले हजुरलाई भनिसकेँ किसानको समस्या, जसमा मेरो र मेरो फ्यामिलीले काम गर्दै नै आएको छ। आज 4 वर्षदेखि हामी इन्भल्भ छौँ। त्यही भएर जुन कुराको लागि हामी संसदमा जान्छौँ उनीहरूको सल्युसन ढुन्नलाई होइन, सल्युसन ल्याउनलाई, त्यो कुरा कतै न कतै लाग्छ मेरो तर्फबाट त्यो इनपुट भइरहेछ होइन र छ, त्यो एउटा छ। किनभने खाद्यान्न कस्तो छ भने हाम्रो भन्सारको डेटाले जसरी भनिरहेछ त्योभन्दा अझ जर्जर स्थिति छ खाद्यान्नमा, खाद्यान्न व्यापार घाटामा होइन। र मलाई के लाग्छ भने जस्तो हामी के भन्छौँ भने युवा माइग्रेट भएर हामीलाई चाहिँ रेमिट्यान्स आउँछ होइन, त्यो आफैमा नराम्रो होइन, तर हाम्रो क्षेत्र भनेको सम्भावना भएको क्षेत्र हो। युवा नै भएन भने त सम्भावना हरायो नि त होइन। सो किसानमा सबभन्दा ठुलो काम गर्नुपर्छ, उनीहरूको समस्यालाई समाधान गर्नतिर उनीहरूको केही समस्या छैन ठुलो, मल दिनुहोस्, बिउ बिजन दिनुहोस्, सिँचाइ दिनुहोस्, त्यो चाहिँ उठाउँछु म एउटा पहिलो, त्यो मेरो फर्स्ट प्रायोरिटी हुन्छ। दोस्रो प्रायोरिटीमा मेरो उद्योगीहरूको समस्या। आज यत्रो लगानी गर्दै गर्दा पनि 30 देखि 35% क्षमता मात्रै, टोटलको 30 देखि 35% क्यापेसिटीमा मात्रै उद्योगहरू चलिरहेको अवस्था छ। राज्यले सोच्नुपर्ने अवस्था छ, किन भइरहेछ, के रिजन छ, किन यति धेरै उद्योगहरू खुलिरहेछन् होइन, युवाहरू माइग्रेट भइरहेछन्, त्यो रिजन छ, त्यसलाई पुरै चलायमान बनाउनु पर्यो होइन। अझै पनि म जोड्न चाहेँ, यो 18-20 महिनाको जर्नीमा म त्यो सबै एकैचोटि गरिहाल्छु छैन, तर इनिसिएट चाहिँ गर्न पर्छ कहीँ न कहीँबाट। दोस्रो ठुलो। तेस्रो, हाम्रै क्षेत्रमा रहेको गौतम बुद्ध विमानस्थल, अन्तर्राष्ट्रिय विमानस्थल। सबभन्दा पहिले मलाई केन्द्रमा के उठाउन पर्छ भने यो अन्तर्राष्ट्रिय विमानस्थल जुन गौतम बुद्ध छ त्यो लेबर ट्राफिकको लागि बनेको विमानस्थल होइन, त्यो चाहिँ बुद्ध सर्किटको लागि काम गर्नलाई बनिएको विमानस्थल हो। जुन दिन भैरवामा हाम्रो प्रधानमन्त्रीज्यूले यसको उद्घाटन गर्नुभयो, सेम डे कुशीनगरको विमानस्थल त्यहाँका प्रधानमन्त्री नरेन्द्र मोदीले गर्नुभएको थियो। हजुरहरूलाई सबलाई थाहा भएको कुरा। त्यो हाम्रो भैरवामा त केही प्लेन झरे पनि गए पनि त्यहाँ त त्यो पनि छैन। चेलीबेटीको सम्बन्ध छ हाम्रो भारतसँग, त्यसलाई हामी नकार्न सक्दैनौँ होइन। सो टुरिज्म सेक्टरमा ती टुरिज्मका अपरेटरहरूसँग कुरा गरेर होइन, यो नेपालका बुद्ध सर्किट भयो होइन, जसमा तिलौराकोट, रामग्राम होइन, तपाईँको जति पनि आइरहेछ, देवदह, नवलपरासी, कपिलवस्तुका छ यिनीहरूमा, र इन्डियाको श्रावस्ती भयो होइन, कुशीनगर भयो होइन, बोधगया भयो, त्यो सबै गरेर गऱ्यो भने मलाई लाग्छ कहीँ न कहीँ हामी चाहिँ गर्न सक्छौँ। किनभने हामीले यो सब भिजन लिएर जाँदै गर्दा के भुल्न हुँदैन भने हाम्रो पार्टी सरकारमा छैन। हामीले यस्तो भिजन देखाउन पर्छ, यस्तो सपना देखाउन पर्छ जुन साँच्चीकै हामी पुरा गर्न सक्छौँ, एटलिस्ट पुरा गर्न इनिसिएट त गर्न सक्छौँ। सो मेरो चाहिँ यही तिनवटा चाहिँ म उम्मेदवार भएपछि उठाउने एजेन्डा हुन्छ मुख्य।
एमपीको मेन भूमिका के हो, कसरी बुझ्नु भएको छ मेम्बर अफ पार्लियामेन्टको भूमिकालाई चाहिँ?
मेम्बर अफ पार्लियामेन्ट भनेको कस्तो लाग्छ भने तपाईँ जुन क्षेत्रमा हुनुहुन्छ होइन, पुरै नेपालको तपाईँले जिम्मेवारी लिएर हिँड्नुपर्ने जरुरी छैन। आफ्नो क्षेत्रबाट सबैले आफ्नो आफ्नो क्षेत्रको भूमिका, आफ्नो आफ्नो क्षेत्रको हरेक जनतासँग भिजेर उनीहरूको समस्या साँच्चीकै राख्न सक्यो भने त्यही भूमिका हो जस्तो मलाई लाग्छ।
अनि यो जस्तै तपाईँले अघि मनिषजीको प्रश्नमा यो अहिले हाम्रो 8-9 जना जो अहिले प्रतिस्पर्धामा हुनुहुन्छ त्यसमध्ये सबभन्दा बलियो उम्मेदवार म हो भनेर होइन, त्यही तपाईँले भन्नुभयो भनेको अघिल्लो 79को चुनावको डेटा तथ्याङ्क हेऱ्यो भने यो निर्वाचन क्षेत्रबाट जित्ने उम्मेदवारले चाहिँ 36,000 प्लस मत ल्याउनु भएको छ।
मलाई चाहिँ लाग्छ सर। अफकोर्स
राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ 5,700 प्लस मत छ भनेको अलमोस्ट 30,000को डिफ्रेन्स छ कि।
हो।
तपाईँ अब एकदम बलियो उम्मेदवार भएर रासोपाले तपाईँलाई अगाडि सार्यो भने त्यो 30,000 मतको डिफ्रेन्सलाई कसरी मिटिगेट गर्नुहुन्छ, किन मान्छेले तपाईँलाई मत हाल्छ होला?
अब यस्तो हुन्छ, यो सब दुई तिनवटा कुरामा भर पर्छ। सबभन्दा पहिलो कुरा त आज जति बेला रासपाले यहाँ क्यान्डिडेट खडा गर्यो त्यति बेला त्यो मत पाउनु भनेको रासपाको लहरले पाएको भोट हो, त्यसलाई हामीले नकार्न हुँदैन। किनभने न कुनै प्रचार न केही तयारी केही पनि नहुँदाखेरि हामीले त्यसरी बुझ्न पर्छ। क्यान्डिडेट साँच्चीकै बलियो भइदिएको भए समानुपातिक भोट 14,000 छ, समानुपातिक भोटभन्दा पनि क्यान्डिडेटले कम भोट पाउनु भनेको त कतै न कतै क्यान्डिडेटै कमजोर हो नि त, होइन? र त्यति बेला पनि हाम्रो दीपक बोहराजी जित्नुभएको थियो, उहाँको एमाले र जसपा होइन, उहाँले सँग सङ्गठन गरेर बल्ल जित्नुभएको थियो उहाँ होइन, चुनाव जित्नुभएको थियो। अब आजको सिनारियो के छ भने मान्छे वाक्क भइसके। त्यो कुराले पनि हामीलाई मान्नुपर्छ कि आज को दिनमा मान्छेमा अवेरनेस चाहिँ आइसक्यो, धेरै अवेरनेस आइसक्यो। तर एट the same time यो क्षेत्र नम्बर 3 भनेको मिक्स क्षेत्र हो, जसमा 60% समुदायमा अझै पनि अवेरनेसको कमी छ। अहिले पनि घुँघट प्रथा छ गाउँमा, लेडिजहरू बाहिर निस्किन उनीहरूलाई घाँस पास कपास चाहिने अवस्था छ होइन। त्यस्तो बेलामा म जुन किसिमले म आफै र मेरो परिवार पनि होइन, आज मेरो चाहिँ 13 वर्ष भयो, मेरो परिवारको अझ धेरै नै वर्ष भयो यहाँ होइन, जुन हिसाबले हामी उनीहरूसँग भिजेका छौँ होइन, आज हामीले काम जस्तो मलकै काम गर्दाखेरि एग्रोभेट सरकारी यिनीहरूसँग भिजेर काम गर्छौँ, तिनीहरूसँग डाइरेक्ट प्रत्यक्ष रूपमा हामी भिजेका छौँ होइन। अनि मैले अघि पनि भने 65% यहाँ किसानै छन् भनेपछि त जित्ने आधार त किसानै छ नि, मलाई चाहिँ त्यस्तो लाग्छ।
भनेपछि तपाईँहरूको किसानहरू र उहाँको परिवारसँग राम्रो सम्बन्ध र
औद्योगिकहरू पनि छ, औद्योगिकहरूसँग पनि छ होइन। अब आफै इन्डस्ट्रियलिस्ट भइसकेपछि उद्योगीहरूसँग पनि हुने भयो होइन।
अनि जस्तै अब चुनावमा त क्याम्पेनमा त केही न केही खर्च त भइहाल्छ होइन, त्यो खर्चको व्यवस्थापन कसरी गर्ने भन्ने सोच्नु भएको छ?
अब यस्तो हुन्छ, आचार संहिताले त हामीलाई दिँदैन, 25 लाख रुपियाँभन्दा बढी चुनावमा खर्च गर्नु भन्दैन होइन। र म कुनै पैसा दिएर भोट किन्ने पक्षको मान्छे पनि होइन, मैले अघि नै तपाईँलाई भने म पैसा दिएर भोट किन्छु भन्ने मान्छे पनि होइन। तर एट the same time चुनाव भनेको के हो भने साम दाम दण्ड भेद सबै लगाएर जित्नुपर्ने हुन्छ। जबसम्म तपाईँ जित्नु हुँदैन तपाईँको एजेन्डा पुरा गर्नलाई त्यो ठाउँमा त पुग्नु पर्यो, तबसम्म त तपाईँसँग अधिकार छैन हो। तपाईँ जब क्याम्पेनको लागि हिँड्दै गर्नुहुन्छ होइन, मैले भने नि यो मिक्स, यो बहुत विचित्रको क्षेत्र छ होइन, एउटै सोचका मान्छे छैनन् होइन। अनि तपाईँले कतिपय लोकल समस्याहरू छन् जुन कि त्यति बेला नै एड्रेस गर्नुपर्ने हुन्छ। तपाईँ यो भन्न सक्नुहुन्न म एमपी बनेर आउँछु अनि म यो पुरा गरिदिन्छु, त्यसले तपाईँको ठुलो भोटलाई कस्तो हुन्छ भने अहिले पनि यहाँ राति जारी हुन्छ ए त्यसलाई भोट दिन छ है भनेर, अहिले पनि म पहिले लडिसकेको भएको एक्सपिरियन्सले सेयर गर्दैछु, नभए मलाई त के थाहा हुन्छ यस्तो कुराहरू होइन। सो त्यो एड्रेस गर्दै गर्दा अब के गर्नुपर्छ, म त्यो तयार छु, तर भोट किन्ने नामको भोट किन्ने पक्षको मान्छे म होइन।
हस्, thank you.
तपाईँले भर्खरै के भन्नुभयो भने चुनाव जित्नै पर्छ, चुनाव जित्नका लागि साम दाम दण्ड भेद सबै गर्नुपर्छ। सो यदि चुनाव जित्ने कन्टेक्स्टमा राष्ट्रिय स्वतन्त्र पार्टीको जुन फन्डामेन्टल डिएनए र इथिक्सवाला एलिमेन्टहरू छ त्यसलाई कम्प्रोमाइज गरेर जित्नु पर्यो भने पनि तपाईँ त्यो एलिमेन्टमा, त्यो जर्नीमा रेडी हो?
कस्तो एथिक्स सर, अब त्यो भन्नुहोस् मलाई।
त्यही तपाईँले चाहिँ दाम दण्ड भेद होइन,
अब मैले भने नि तपाईँलाई, मैले भोट किन्ने चाहिँ पक्षको मान्छे होइन। म जनतालाई मासु भात खुवाएर साडी बाँडेर होइन, मैले त्यसरी चुनाव जित्ने भनेको होइन सर।
सो तपाईँको हिसाबले साम दाम दण्ड भेद यो चुनावी कन्टेक्स्टमा के के हुन सक्छ?
चुनावी कन्टेक्स्टमा साम दाम दण्ड भेद भनेको के हो भने जनताका समस्याहरू जे पनि छन् होइन, मैले एट the same time त्यसलाई एड्रेस गर्ने क्यापेसिटी लिएर हिँडेको हुनुपर्छ। फिल्डमा हिँड्दाखेरि अन the spot मैले त्यसलाई सल्भ गर्न सक्ने मसँग हुनपर्छ। अब त्यसलाई तपाईँले चुनावी मा अब कसरी लिनुहुन्छ?
ओके, मनिषजीको प्रश्नहरूमा अथवा शिशिरजीको प्रश्नहरूमा हजुरको उत्तरहरू सुन्दै गर्दाखेरि चाहिँ
हजुर
तपाईँले आफूलाई कसरी प्रेजेन्ट गर्नुभएको छ भने I am a very strong candidate and I believe I am the best भनेर त्यो एउटा त्यो कन्फिडेन्स पनि देखाइरहनु भएको छ, which is a good thing पनि होइन।
हजुर,
तर त्यो भन्दै गर्दाखेरि आजको दिनसम्म पार्टीले आफ्नो आधिकारिक उम्मेदवार त बनाइसकेको स्थिति छैन।
छैन सर, छैन सर,
सो यो पोइन्ट अफ टाइममा तपाईँ अरू 8जना प्राइमेरी क्यान्डिडेट सँगसँगै एउटा क्यान्डिडेट हो होइन।
हो सर, एकदम एक्ज्याक्ट
सो यो टाइम बिइङमा तपाईँले सोसाइटीका डिफ्रेन्ट फ्रटर्निटीका मान्छेहरूलाई भेट्दै गर्दा अघि तपाईँले भने जस्तो किसानसँगको मेरो राम्रो सम्बन्ध छ, उद्योगीहरूसँगको मेरो राम्रो सम्बन्ध छ भन्दै गर्दाखेरि चाहिँ तपाईँले आफूलाई त्यहाँ म 9जना प्रारम्भिक उम्मेदवार मध्येको एकजना प्रारम्भिक उम्मेदवार हो, हामी उम्मेदवार छनौट विधिको एउटा प्रक्रियामा छौँ, भदौ 15 गते पछाडि म पनि हुन सक्छु अथवा मेरा अरू कुनै 8जना साथीमध्ये अर्को एकजना साथी पनि हुन सक्छ, हामीमध्ये जो कोही भयो भने पनि उसलाई चाहिँ तपाईँको माया र तपाईँको सपोर्ट रहोस् भनेर पिच गर्नुभएको छ, वा त्यहाँ पनि यहाँ हामीसँग गफ गरे जस्तै I am the best त्यो ग्रुपमा, सो म नै हो भदौ 15 पछाडिको उम्मेदवार, so you need to support me, त्यो दुईवटा नारेसनमध्ये कुन नारेसन तपाईँले चाहिँ पब्लिक डोमेनमा राख्नु भएको छ?
छ सर, छ। म एउटा राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा सदस्य मात्रै होइन, योद्धा हो। मैले त्यसरी बुझ्छु आफूलाई होइन। अहिले मैले कुरा गर्दै गर्दा मैले राष्ट्रिय स्वतन्त्र पार्टीकै अर्को योद्धासँग कुरा गर्दैछु यहाँ होइन। त्यही भएर यहाँ मैले कुरा गर्दै गर्दा मैले आफूलाई प्रायोरिटीमा राख्नुपर्ने हुन्छ, किनभने सबैलाई लाग्छ कि म बेस्ट हो होइन। तर एट the same time म यदि फिल्डमा छु भने मेरो लागि म ठुलो होइन कि राष्ट्रिय स्वतन्त्र पार्टी ठुलो हो।
सो त्यहाँ
त्यहाँ राष्ट्रिय स्वतन्त्र मेरो मिडियामा कहीँ पनि कुनै पनि मिडियाले मेरो इन्टरभ्यू लिएको छ भने तपाईँ त्यहाँ पाउनुहुन्छ कि हरेकचोटि तपाईँहरूले अरू पार्टीलाई यो क्षेत्र नम्बर 3 ले अहिलेसम्म कङ्ग्रेसको उम्मेदवारलाई पनि जिताएको छ, एमालेलाई पनि जिताएको छ, मधेसीलाई पनि जिताएको छ, राप्रपाबाट पनि जितेको छ, तर योपल्ट रासपालाई नै माया गर्नुपर्छ।
तपाईँले अघि आफ्नो बारेमा, आफ्नो फ्यामिली, आफ्नो अपब्रिङ्गिङको बारेमा भन्दै गर्दाखेरि दुईवटा कुरा भन्नुभएको छ। म मेरो फ्यामिली ब्लेस्ड फ्यामिलीमा छु जहाँ चाहिँ मलाई कहिले पनि त्यो छोरीवाला एलिमेन्टको त्यो उनै गरेन, मैले जस्ट एभ्री चिजहरू चाहिँ मैले डिजायर गरेँ, चाहे त्यो एजुकेसनको कुराहरू होला, चाहे त्यो अपर्च्युनिटिजको कुराहरू होला, त्यो मैले जहिले पनि पाएँ भनेर भन्नुभएको छ होइन।
हजुर, भएन भएन, एकदम म एकदम प्राउड पनि फिल हो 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 हो
सो त्यो कन्टेक्स्टमा यो जुन हाम्रो छनौट विधिमा 5% जुन समावेशिताको जुन मार्क्स छ, त्यो मार्क्स मलाई चाहिँदैन है।
हजुर।
म त आफूले तपाईँले एक्सप्लेन के गरिरहनु भएको छ भने I have been blessed to get all the opportunity from my starting phase. So त्यो कन्टेक्स्टमा I can compete with other candidate is equal, मलाई त्यो 5%को एक्स्ट्रा मार्क्स चाहिँदैन भन्न सक्ने स्थिति तपाईँको छ कि छैन, वा होइन संविधानले त्यो 5% दिएको छ, सो मेरो ब्याकग्राउन्ड जस्तो भए पनि त्यो 5%को जुन त्यो प्रिभिलेज छ त्यो चाहिँ म एक्सर्साइज गर्छु भन्ने दुईवटा एलिमेन्टमध्ये तपाईँको थट प्रोसेस कतातिर बढी ढल्किरहेछ?
म मेरो मात्रै कुरा गर्ने हो भने सायद म त्यो 5% छोड्न सक्थेँ, त्यो 5 मार्क्स। तर म जुन समुदायलाई रिप्रेजेन्ट गर्छु होइन, मलाई हेरेर अरू पनि मधेसमा भएका होइन, जुन आज पनि घरबाट निस्किन डराइरहेको छन् होइन, उनीहरूले यो 5 मार्क्स म कहीँ पनि जाँदा प्लस हुन्छ है, यो 5 मार्क्स मलाई प्लस हुन्छ है, उनीहरूभन्दा म 5 मार्क्स अगाडि छु है भन्दै गर्दा म यो छोड्न सक्ने ठाउँ छैन।
ओके, अनि हजुरले 74बाट राजनीति सुरु गर्नुभयो, 70बाट गर्नुभयो होइन, त्यो कुनै एउटा पार्टीमा समानुपातिकको बाट थियो होइन।
70बाटै राष्ट्रिय पार्टीबाटै थियो सर। हजुर
सो राजनीतिमा पेसेन्स भन्ने पार्ट हुन्छ नि, त्यसको एउटा एउटा आफ्नै भ्यालु छ होइन।
हुन्छ छ सर,
मानौँ यो पार्टीमा तपाईँ आउँदै गर्दाखेरि, जोडिँदै गर्दाखेरि चाहिँ तपाईँले सोचेको जस्तो रिजल्ट आएन इन टर्म्स अफ इन्डिभिजुअल एसपिरेसनका कुराहरूमा हुन्छ नि, त्यो कन्टेक्स्टमा मानौँ यो अहिलेको 82को उम्मेदवार छनौट विधिले तपाईँलाई क्यान्डिडेटको रूपमा दिएन अथवा 84, 89, सो तपाईँका लागि यो पार्टीका लागि चाहिँ हुन्छ नि यो यति वर्ष चाहिँ मैले केही पनि पाएन भने पनि यो पार्टीभित्रै रहेर म चाहिँ हुन्छ नि यो पार्टीको फन्डामेन्टल बिल्डिङ ब्लकहरूमा काम गर्छु।
दिएन।
सो कति कति वर्ष सोच्नु भएको छ?
म यस्तो छ सर होइन, म चाहिँ अपर्च्युनिस्टिक होइन होइन कि मलाई आज पार्टीले दियो र म दिएन भने म पार्टी छोडेर जाने होइन, मलाई नपुगेको केही पनि छैन होइन, तर राजनीति गर्नु मेरो इच्छा पनि हो होइन, त्यही भएर म अगाडि आएँ। राष्ट्रिय स्वतन्त्र पार्टीको जुन के भन्छ, जुन अरू पार्टीबाट अलग गर्छ, मैले अघि पनि भने, ती कुराहरूले मलाई अट्र्याक्ट गरेको हो होइन। त्यही भएर राष्ट्रिय स्वतन्त्र पार्टीले मलाई के दिन पर्छ जरुरी छैन, मूल्याङ्कन आफै हुन्छ होइन। र मलाई अहिले दिएन, 84मा पनि दिनु नै पर्छ भन्ने पनि छैन। तर म त्यति भन्दै गर्दा मैले के भन्छु भने राष्ट्रिय स्वतन्त्र पार्टीले जुन ठाउँको लागि उम्मेदवार छनौट गर्दैछ त्यो उम्मेदवार यस्तो उम्मेदवार हुन पर्यो जुन उम्मेदवारले साँच्चीकै राष्ट्रिय स्वतन्त्र पार्टीको लाई त्यहाँ रिप्रेजेन्ट गर्न सकोस् र त्यो आफ्नो लागि काम नगरोस्। आज म सांसद बन्दै गर्दा मिठो बोली र भोलि म सांसदमा चुनिएन र भोलि सांसद भए भने आफ्नो बाटो लाग्ने, गएर काठमाडौँ बस्ने, गएर आफ्नो स्थानीयको मतलबै नराख्ने, अनि भोलि 84मा कसले चुनाव जिताउने त? राजसभाको त यहीँ आफ्नो गोल त कम्प्लिट भएर जाँदैन। अनि के गर्ने? फेरि मेहनत गर्ने त, फेरि अर्को सांसद ल्याउने त त्यो क्षेत्रमा।
Let me ask you a question in English and I expect your answer in English. Let's assume media misquotes you on a sensitive topic. You say something, but let's assume media twists that completely and then it comes in public domain in a way that you never spoke out. In that situation, how will you handle the situation so that it doesn't get escalate into negative elements? So how do you do that?
अब कसरी भन्ने सर यो मैले? That depends on what type of कस्तो, how to say that होइन, कस्तो प्रब्लम होइन, what type of कस्तो प्रब्लम के छ सिचुएसन होइन, it depends on that sir.
Okay. अनि last question from my side. आज हामी भदौको 1 गतेमा छौँ, भदौ 15 गते क्यान्डिडेट छानिन्छ होइन। तपाईँहरू सबैजना प्यासनेट हुनुहुन्छ यो जर्नीमा, I can see that हुन्छ नि, त्यो passionate about the party, passionate about the journey होइन, त्यो eagerness to contribute to the society सबै देखिरहेछौँ नि त होइन। अनि जहिले पनि कस्तो हुन्छ भने त्यो जर्नीमा थोरै इन्गेजमेन्ट भयो भने त्यति धेरै डिसपोइन्टमेन्ट हुँदैन कि होइन, ट्राई गरेको थिएँ भएन भन्ने खालको हुन्छ।
हो सर,
तर अहिलेको जर्नी हेज बिन त्यो draining for you from day one हुन्छ नि। काठमाडौँ बोलाइरहेछौँ, राति 11-12 बजीसम्म तपाईँहरूसँग गफ गरिरहेछौँ, फिल्ड वर्कका कुराहरू छ, ब्लु प्रिन्टका कुराहरू छ होइन, सबै त्यो इनर्जी त्यति धेरै इनर्जी लगाइसकेपछि हुन्छ नि, त्यो रिजल्ट ठ्याक्कै आफूले भने जस्तो आएन भने त्यो सेटब्याकलाई चाहिँ मोटिभेटिङ फ्याक्टरमा चाहिँ कसरी कन्भर्ट गर्नुहुन्छ?
हो
कि it will need मजाले टाइम चाहिन्छ तपाईँलाई चाहिँ आफूलाई फेरि रिग्रुप गरेर फोकस हुनका लागि?
नै सर, म पहिले प्रिपेयर छु, म पहिले नै प्रिपेयर छु। म आकाङ्क्षी हो, महत्त्वाकाङ्क्षी होइन सर। म पहिले प्रिपेयर हो सर।
Thank you. Chandra.
नमस्ते पुनमजी, महिलाको सशक्त भोइस सुनेर खुसी लाग्छ मलाई।
नमस्ते म्याम। Thank you.
अब धेरै कुरा त सबै आइ नै सक्यो, सोध्न त खासै केही बाँकी छैन। अघि मैले नबुझेको तपाईँले के पिजी गर्दै थिएँ, मेरो थिसिस बाँकी छ भन्नुभयो नि होइन?
होइन, मास्टर्स जब मेरो बिहा भयो नि म्याम, अनि मेरो ठ्याक्क मास्टर्स फाइनल इयरको चाहिँ रिजल्ट पनि आएको थिएन।
के के सब्जेक्टमा पिजी गर्दै?
अनि मेरो मेडिकल माइक्रोबायोलोजी हो।
मेडिकल माइक्रोबायोलोजीमा।
हजुर, म गरेँ म्याम, गरेँ।
त्यो कम्प्लिट गर्नुभयो? गर्नुभयो? ओके।
म त्यसपछि पिएचडी पनि स्कलरसिप म भारतको विशाखापट्टनम यहीँ भारतीय राजदूतावासबाट मैले स्कलरसिप पाएँ होइन। अनि म गएँ, अझ म 9 मन्थ प्रेग्नेन्ट थिएँ त्यति बेला, त्यही पनि 37 विक्स भइसकेको थियो, मलाई थाहा थिएन एप्लाई गर्दाखेरि नै। तर मैले भने नि अघि पनि मेरो हस्बेन्डको ठुलो सपोर्ट छ, त्यही भएर विपिन सरले पनि सोध्नुभयो, मलाई पाएँ धेरै राम्रो, नपाए पनि मैले आफ्नो तर्फबाट अलवेज 100% दिने कोसिस गर्छु। मलाई रिग्रेट हुँदैन कि मैले पाएँ, मैले कोसिस नै गरेन। कोसिस नगरेको भए त म लाइनमै छैन नि। यो जुन 9 जना क्यान्डिडेटको अहिले नाम लिँदै हुनुहुन्छ त्योमै छैन, कोसिस त गरेँ। सो पिएचडी मैले कम्प्लिट गर्न पाएन म्याम,
ओके, मैले तपाईँलाई अब एउटा महिला भएको हिसाबले पनि र चाहिँ यो परिवार र प्रोफेसनमा कसरी ब्यालेन्स गर्नु हुन त तपाईँले केही भन्नुभयो कि परिवारमा सबैजना सपोर्टिभ हुनुहुन्छ, त्यो हुनुहुन्छ। अब जति भन्दा भन्दै पनि महिलाको केटाकेटी भन्यो, श्रीमान भन्यो, घर भन्यो, यो सबैसँग ब्यालेन्स गर्न अब झन् तपाईँले ठुलो एम गर्दै हुनुहुन्छ, सांसद भनेपछि फेरि काठमाडौँमा बस्नुपर्ने हुन्छ, यसलाई चाहिँ तपाईँले कसरी ब्यालेन्स गर्छु भन्ने केही सोच्नु भएको छ?
गाह्रो छ। अहिले पनि म्याम सजिलो छैन, अहिले पनि धेरै सजिलो छैन म्याम होइन। मेरो डेलीको 18 देखि 20 घन्टाको ड्युटी हुन्छ म्याम। म 4 आवर्स मेरो चाहिँ अहिलेको रुटिन, यो अहिले होइन पढ्ने बेलादेखिकै मेरो रुटिन हो होइन। अहिले के छ म्याम भने म जति बेला ठ्याक्कै मेरो बच्चालाई, अब मेरो छोरा 10 वर्षको भइसक्यो, जेठो मेरो छोरा छ होइन, छोरी पनि अलमोस्ट हुर्किसक्यो होइन। अनि म खुसी छु मेरो होइन, त्यो आफ्नो ठाउँमा त्यसको कुनै त्यो छैन होइन। म सक्ने टाइम आफ्नो जति बच्छ म फ्यामिलीसँगै
बिताउनुहुन्छ।
बिताउन चाहन्छु। तर जुन अब मेरो इन्डस्ट्री छ, मेरो व्यापार छ, मेरो अरू पनि बिजनेसहरू छ होइन, कोलको इम्पोर्ट छ होइन, त्यो सबै मैले म्यानेज गर्ने हो म्याम। म बसेर प्लान्टमा गएर प्लान्ट चलाउने अपरेटर होइन, होइन, सबै म्यानेज गर्ने हो मैले होइन,
ठिक छ, व्यवस्थापन गर्नुहुन्छ, ठिक छ।
व्यवस्थापन गर्छु। हजुर
होइन त्यो हो, मैले किनभने अब राजनीतिमा लागेपछि जिन्दगी त फेरि सार्वजनिक हुन्छ, आफ्नो मात्रै हुन्न, त्यस कारणले पनि सोधेको। र है त्यसभन्दा अगाडि निस्केर मैले तपाईँलाई सोध्नु पर्दा तपाईँले अहिले के राजनीतिक मुद्दाहरू उठाउँछु भन्दा तपाईँले कृषिको कुरा गर्नुभयो, उद्योगको कुरा गर्नुभयो, हाम्रो एयरपोर्टको कुरा गर्नुभयो।
हजुर, हाम्रो क्षेत्रमा समस्या यही छ म्याम, आफ्नै क्षेत्रको
हामी कहाँ यो डोमेस्टिक भाइलेन्सहरू छैन, महिलाका इस्युहरू, बाल विवाहहरू, दाइजो प्रथाहरू, त्यसको बारेमा तपाईँले केही बोल्नु भएन, यस्तो सशक्त महिला भएर भनेर सोधिरहेँ मैले।
छ नि म्याम, किन छैन, तर छ म्याम, छ, एकदम छ, छ म्याम। यो अहिले पनि हाम्रो समुदायमा हजुर मर्चुवारतिर जानु होइन, यहीँ हाम्रो क्षेत्रमा भन्दा होइन, त्यो मर्चुवारतिर जानु, यही वडाको 10 नम्बर वडा 11 नम्बर वडामा होइन, हामी त बजारमा बस्छौँ नि होइन, पहिरनमा पनि जुन कि मान्छेको आफ्नो के भन्छ कसैले रोक लाउने ठाउँ छैन त्यस्तोमा, त्यो त आफूले डिसाइड गर्ने कुरा छ होइन। म त त्यो समुदायबाट हुर्किँदै आएको छु बच्चादेखि नै होइन, त्यो समुदायबाट अझ मनिष सरलाई थाहा हुन्छ होला,
तपाईँले एग्री गर्नुहुन्छ कि त्यो मुद्दा पनि उठाउनुपर्छ भन्ने, त्यो चाहिँ त्यो एग्री गर्नुहुन्छ नि?
उठाउन पर्छ। मैले प्रायोरिटीका 3टा मुद्दा सोध्नुभयो, त्यही भएर मेन मुद्दा त्यो छन् जुन कि आजको दिनमा हाम्रो स्थानीयले त अझ के भन्छन् भने एयरपोर्ट बन्द भयो सुरु भएन भने अब नलिम त्यो वर्डहरू चप्पल जुत्ता नै गर्ने भन्ने कुरासम्म आइसक्यो मिडियामै।
ओके ओके।
होइन, भनेको कति ठुलो त्रास छ अहिले उद्योगीहरूमा।
अर्को मैले तपाईँलाई अघि एउटा अघि मैले तपाईँले भनेको मैले नबुझ्या नि हुनसक्छ।
हजुर म्याम,
एकातिर तपाईँले के भन्दै हुनुहुन्छ नि, म आकाङ्क्षी हो, म महत्त्वाकाङ्क्षी होइन, मैले अब म चाहिँ बेस्ट क्यान्डिडेट हो भनिराख्नु भएको छ, त्यो भन्ने ठिकै हो। तर अर्कोतिर तपाईँले मैले नबुझ्या हुनसक्छ, म 2.5 वर्ष भयो रास्वपामा लागेको, मेरो चाहिँ के अरे आरएसपीको अनुहारको कुनै के मैले पाएन भन्ने किसिमको एक किसिमको आक्रोश पनि व्यक्त गरे जस्तो लाग्यो, मैले नबुझ्या नि हुनसक्छ, I don't know. त्यो दुइटालाई चाहिँ अलि विरोधाभास कुरा भयो कि अथवा के मैले नबुझ।
आक्रोश होइन म्याम, मैले के भनेको भने हामीले टिकट दिँदै गर्दाखेरि हरेक क्यान्डिडेट 9 जनै क्यान्डिडेट हामी बेस्ट छौँ आफ्नो ठाउँमा, मूल्याङ्कन केन्द्रले गर्ने हो होइन, हजुरहरूले गर्ने हो, त्यसपछि बल्ल जनताले गर्ने हो होइन। आकाङ्क्षी र महत्त्वाकाङ्क्षी भनेको किन भनेको भने अब आज मैले यो क्यान्डिडेटको लागि मैले दिँदै गर्दाखेरि मैले पाएन भने म विद्रोह गर्छु, म रासपा छोडिदिन्छु, त्यो पक्षको मान्छे होइन भन्न खोजेको। म भोलि पनि रासपामा नै हुन्छु, म भोलि पनि रासपामै हुन्छु।
ठिक छ, ठिक। अहिले अब यो चुनावको माहौलमा तपाईँ अब उम्मेदवारीमा पाइयो भने चुनाव जित्नलाई केही तपाईँले स्ट्राटेजी बनाउनु भएको छ या कसरी बनाउनु बाँकी छ?
बनाएको छु म्याम,
बनाउ।
बनाएको छ म्याम, अलिअलि बनाएको पनि छ। अब त्यो छँदैछ हाम्रो अर्को सेड्युलहरू होइन, त्यसमा प्रेजेन्ट गर्नु पर्ला त्यसो।
ठिक छ, ठिक छ।
लास्ट क्वेसन जस्तो कहिलेकाहीँ हुन्छ नि, म यो क्वेसनको एन्सर, यो क्वेसन आयो भने चाहिँ मजाले आफ्ना कुराहरू राख्थेँ भन्ने, अनि तर त्यो सोध्ने व्यक्तिहरूले चाहिँ त्यो क्वेसन सोधिएन भने चाहिँ हेत्तेरी यो क्वेसन चाहिँ सोध्दै सोधेन भने जस्तो, त्यस्तो केही छ भन्न बाँकी अथवा केही कुराहरू छ, केही बाँकी छ?
राखी त सकेँ सर यति धेरै। होइन, त्यस्तो केही भएको छैन सर। नै सर, मलाई केही छैन, मलाई जति सोध्नुपर्छ त्यति एन्सर दिन्छु मैले।
Okay, so thank you Punamji, thank you
Thank you,
Thank you, thank you,
for your time, thank you so much.
thank you, thank you, thank you.
thank you so.
नमस्ते सर।